Nepgasm Comedy.
यस, नमस्ते नमस्ते। नेपग्याजममा तपाईँहरूले सधैँ ठेकदार अङ्कलको छोरा, त्यसै गरी ब्राह्मण, त्यसै गरी युकेजी, त्यसै गरी नारिया सबैलाई देखिराख्नु भएको थियो, तर आज जितु नेपाल मुन्द्रेलाई देखिरहनु भएको छ। सबैलाई लाग्यो होला यो जितु नेपाल पनि घुम्दै फिर्दै नेपग्याजममा आएछ भनेर। सबभन्दा पहिले नेपग्याजम टोलीलाई म बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु, किनभनेदेखि यसले आफ्नै एउटा स्टुडियो बनाएको छ। र हामी कति मुलुक समृद्ध भइसकेछ भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ, किनभनेदेखि अबको सेटअपमा पनि बत्ती बल्न थालेछ पछाडि। म त्यस्तो ठाउँको मान्छे जतिखेर मैले टुकी बत्ती बालेको थिएँ र बल्ल बल्ल मेरो गाउँमा बत्ती आउँदाखेरि एउटा बोल पनि कहिलेकाहीँ फाटाफुट्ट बल्थ्यो, तर अहिले मेरो पछाडि चाहिँ झन्डै 100वटा जति बोल बलिरहेको छ। के भन्ने कसो भन्ने, भाइहरूले हँसाइरहनु भएको छ, एकदम नयाँ नयाँ सामग्रीहरू ल्याइरहनु भएको छ। मैले कसरी हँसाउने होइन, आजभोलि हँसाउन गाह्रै छ, के भनेर हँसाउने। पहिले पहिले पो थोरै मान्छेले हँसाउँथे, धेरै हाँस्थे, आजभोलि धेरैले हँसाउँछन्, थोरै हाँस्छन्। हाँसे व्यङ्ग्यमा लागेका कलाकार नवप्रतिभाहरूले मात्रै हँसाउने हो र देशका ठुल्ठुलो मान्छेले हँसाइरहेका छन्। हामी यति भाग्यमानी छौँ, हामीले सम्माननीय प्रधानमन्त्री नै हाँस्य कलाकार पाएको छौँ। हामीले भ्याउनेवाला छैनौँ, तपाईँहरूले पनि हेर्नु भएको होला, उहाँहरूको टाइमिङ हेर्नुहोस्, भनाइ हेर्नुहोस्। अहिले आएको छ नि टिकटकमा भाइरल भइरहेको छ नि, बाफ्रे, यतापट्टि एकजनाको आउँछ, अर्कोपट्टि अर्को नेताजीको आउँछ। त्यो नाटकै हो, त्यो नाटकै हो। उतापट्टि आउँछ नौटङ्की नै हो। एकले अर्काको क्यारिकेचर गरिरहेको छन्। अब मैले के क्यारिकेचर गर्ने? मैले करिब करिब 2049 सालतिर आदरणीय सन्तोष पन्त दाईको आजभोलिको कुरामा खेल्दाखेरि र पहिलोचोटि टेलिभिजनमा देखिँदाखेरि कस्तो माहौल थियो। मेरो गाउँतिर भन्थे फलानाको छोरो कान्छो नि टिभीमा छिर्यो रे। जस्तो टेलिभिजनमा हेर्नलाई कुरेर बस्नु पर्थ्यो, त्यतिखेर लाइन जान्थ्यो, अनि आफ्नो सिन आउने बेलामा फेरि घरमा हल्ला खल्ला गरेर यताउता गरेर गइसक्थ्यो। अब अहिले एक घर एक मिडिया एक व्यक्ति एक युट्युब च्यानल भइसक्यो। यति धेरै हुँदा हुँदा एकजना काठमाडौँ बाहिरको एकजना 8 कक्षाको भाइ रहेछ, उसले पनि युट्युब खोलिसकेको रहेछ, भिडियो बनाएर हेर्दो रहेछ, मलाई पो पठाएर दाइ मेरो च्यानल सब्सक्राइब गरिदिनु न, तपाईँको मात्रै कति हेर्नु, मेरो पनि हेरिदिनु न, सेयर पनि गरिदिनु होला। ए कति सेयर गर्ने, हुँदा हुँदा छोराले बाउको बिहे पनि सेयर गर्नुपर्ने बेला भइसक्यो। यस्तो भइसक्यो। अब टेलिभिजनमा हामी कार्यक्रम गर्छौँ, टेलिभिजनमा हँसाउँछौँ भने ए टिभीमा युट्युबमा आउँदैन। यो युट्युब भन्ने कस्तो चिज रहेछ, जसले खोले नि हुने, जति वर्षकोले खोले नि हुने, जे राखे नि हुने, जसो गरे नि हुने। युट्युब भनेको चाहिँ गमला रहेछ के, कौसीमा फलाउन नि मिल्ने, छतामा फलाउन नि मिल्ने, कोठैमा यसो राखौँ भने नि मिल्ने। अब अन्तर्वार्तै भन्नुहोस् पहिले पहिले होइन, टेलिभिजनमा अन्तर्वार्ता आउने भनेको त कम ठुलो कुरा हो। फलानाले आज के भन्यो, फलानाको आज अन्तर्वार्ता आउँछ। म पनि अन्तर्वार्ता आउँछ भनिसकेपछि विजय कुमार पाण्डे दाईको, भूषण दाहाल दाईहरूको कार्यक्रमहरू चाहिँ पुरै आउँछ भने आज के भन्छन् भने हेर्थेँ। आजभोलि अन्तर्वार्ता नदिने मान्छे कोही छ? कल्पना गर्नुहोस् त, ऋषि धमलाजीले कतिको अन्तर्वार्ता लिनुहुन्छ होला? हामीले त थाहा पाउँदैनौँ, उहाँले कहाँ थाहा पाउनुहुन्छ होला? ऋषि धमलाजी ससुराली जाँदाखेरि पनि बडो अचम्म हुन्छ होला, कल्पना गरौँ न। जय साहब के छ त भनेपछि तपाईँले सोध्ने होइन, म सोध्छु। आज छ नि, आज क्लियर कट बताइदिनुहोस्, तरकारी के छ? मलाई यस्तो लाग्छ, एकचोटि ऋषि धमलाजीले मलाई नि अन्तर्वार्तामा गाई जात्रा ताका थियो, अन्तर्वार्ताको लागि फोन गर्नुभयो उहाँको होइन, जनता जान्न चाहन्छन्, मित्र आज कुरा गर्नु पऱ्यो भने। अनि मैले के भने, जहिले पनि ग्रुपमा बोलाउनुहुन्छ, एउटा प्रश्नको उत्तर दिन पाएन, अर्को सोध्नुहुन्छ, अलि मजाको गफ गरौँ नि, तपाईँ सिङ्गल।
तपाईँ र म आज गाई जात्राका विषयमा सिङ्गल कुरा गर्ने, कोही छैनन् भन्नुभयो। मैले पनि ठिकै छ, सिङ्गल हो भने त आधा घन्टा गफसफ गरौँ, रमाइलो हुन्छ, आफ्नो कुरा पनि भन्न पाइन्छ भनेर गएको त राजाराम दाई, किरण दाई लगायत चारजना त लाइनमा हुनुहुँदो रहेछ। पहिले नै बसिसक्नु भएको छ, आउनुहोस् आउनुहोस् लाउनुहोस्, लाइभ भइरहेछ भने लाइभमा के भन्नु, हतार हतार माइक लाएर अनि त्यहाँबाट बोल्न थालेँ। बल्ल बल्ल मेरो भएको दुईवटा प्रश्न परेको थियो, त्यो पनि उत्तर भन्दा भन्दा काटिहाल्नु भयो। त्यतिसम्म त ठिकै थियो। अब बिचमा ब्रेक भयो, अनि रेस्टरुम जानु पऱ्यो भने निक्ल्या त बाहिर मुला साग र जोगेन्द्र स्ट्यान्ड बाई रहेछन्। अब जस्तो ऋषि सरले त सबैलाई फोन गर्नुहुन्छ, आज छ नि कुरा गरौँ न भन्छ, एकछिनपछि आउँछु मिलाउनु, पछि फोन गरौँला भने अब त्यो कन्फर्म छैन भने अर्को लाइन फोन गर्नु, अर्को लाइन फोन गर्नुभयो। भरे भन्दा सबैले ऋषि धमालले बोलाएको छ भने सबैजना पुगे, अब कसको लिने कसको नलिने क्या अब त्यहाँ। अनि हतार हतार तपाईँ आउनुहोस्, तपाईँको गरिहाल्छु, बताउनुहोस् अहिलेको यो भन्दा काङ्ग्रेसको नेता रहेछन्, कम्युनिस्टको पो प्रश्न सोधेछ। छ नि अहिले तपाईँहरूको सरकार, तपाईँहरूको पार्टीमा यो के चलो? काङ्ग्रेसको नेता हाम्रो पार्टीमा कहाँ के चलो, हाम्रो सरकार। तपाईँको बताउनुहोस्, म काङ्ग्रेसको नेता हो। भन्नुको मतलब अब यस्तो भइसक्यो, कसले के बोल्छ कसले के गर्छ त्यसको समाचार बन्छ भन्ने नै छैन क्या। बोल्नेले बोलिरहेको छ, चलाउनेले चलाइरहेको छ, हेर्नेले हेरिरहेका छन्, सबैलाई तनाव। अनि बिचरा भाइहरू पनि म यसो हेर्छु, इभन अहिले त मै पनि मुन्द्रेको कमेडी क्लब टिभीमा त आउँछ, अब यता युट्युबमा नि भ्युवर्स हेर्नु पऱ्यो। सुरु सुरुमा त राति 12 बजी बिउजेन कति भएछ। अब हुँदा हुँदा अहिले घर घरमा कस्तो भएछ, टिकटकमा कतिले लाइक गरे, आमामामा महिलाहरू राति बिउजेर ल हेर न मर्नुहोस् नि, अहिलेसम्म त्यो पल्लो घरकीले लाइकै गरेकी छैन पल्लो, तेरा टिकटक त आओस् न। एक दिन म घरमा बसिरहेको थिएँ, उतापट्टि एकजना भाउजू यसरी राति चिच्याइन् कराइन् वे गरेर हल्ला गरिन्। म त के भएछ, किन कराइछिन्, किन एक्साइटिङ यस्तो उत्तेजित भएछिन् ती भाउजू भने त टिकटकमा फलोवर्स बढेछ अरे। टिकटक नबनाइकन होइन, फेसबुक नखोलिकन, लाइक नबढिकन त मान्छेको पहिचानै नहुने भइसक्यो। अब मान्छेलाई यसो भेट्दाखेरि पनि पहिले पहिले त यति पढेको, यस्तो ट्यालेन्ट, यस्तो दिग्गज व्यक्ति, यसमा यस्तो ज्ञान भएको भन्ने हुन्थ्यो, अहिले छैन, लाइक बढी छ उसको, फलोवर्स हेर्नुमा, स्टाटस कस्तो लेख्छ, आमामा फोटो पनि ब्युटी प्लसबाट खिचेर फेरि। आमा बिहा गर्नेहरूलाई टेन्सन हुँदो रहेछ। फेसबुकमा प्रोफाइल फोटो हेरेर बिहा गरिगए, अनि भोलिपल्ट वास्तविक रूपमा श्रीमती आएपछि त हे भगवान् बिहे त गरियो, अनि फेसबुकको जस्तो फोटो त छैन त तिम्रो, त्यस्तो त कहाँ हुन्छ त नि, होइन फेसबुकमा राख्दा कसले त्यतिको राख्छ त नि, तपाईँले त्यस्तो राख्दैन, त्यही हेर्नु नि त। अब अहिले त सिनियर हाँस्य कलाकारहरू अरू कर्ममा लागेकाहरूलाई पनि टेन्सन भइसक्यो। गायकहरूलाई हेर्नुहोस् त, स्वर परीक्षा पास गरेका गायकहरूको एउटा म्युजिक भिडियो छैन, सचिनजीलाई बिचरा टाइमै छैन। के छ हजुर? सन्चै छ हजुर। मेरो बिचरा हजारवटा जति टिकटक बनिसक्यो होला, उनी आफै चाहिँ म त भाइरल भएछु हजुर। तर वास्तविक भाइरल चाहिँ भएकै हो, किनभने ऊ भाइ नै हुन्, भाइ भएर भाइरल भएका छन्। अब सचिनका बालाई कस्तो छोरो पाइछु मै छक्क परेछ। अब त्यो पछिसम्म रहिरहे त ठिकै थियो, भन्नुको मतलब मिडियामा चाँडो आउँछ, सबै रातारात भाइरल हुन्छन्। अब ती सचिनदेखि लिएर गएर अहिले आएका नयाँ भाइ बहिनीहरू, अब उनीहरूलाई लागिसक्यो, राजेश हमालसँगै नाचिसके, इन्टरभ्यू आइसक्यो, आधा घन्टाको प्रोग्राम भइसक्यो, ठुल्ठुलाले टिकटक बनाइसके, भर्खर बिहा गरे श्रीमती श्रीमती सुहागरात मनाउनु गएछिन्, के छ हजुर, ठिकै छ हजुर, बत्ती निभाउ हजुर। अब मान्छेलाई भ्रम भइसक्यो क्या, अब ए म त अब कोहीसँग बोल्नु हुने, म त स्टार भइसकेँ भन्ने हुन्छ। तर पछि गएपछि बिस्तारै त्यो सेलाउँदै जान्छ। त्यस कारणले सबैभन्दा चाँडो ब्रोइलर कुखुरा जस्तो भयो के, हेर्नु त ब्रोइलर कुखुरालाई 35 दिनभित्रमा जसरी पनि 2.5 किलो हुनैपर्छ, भइसकेपछि लगाएर ठुन्क्याइहाल्छ, कामै छैन, सिद्धि हो। र यति धेरै मिडिया यति धेरै आएको छ। र म चाहिँ भन्ने गर्छु, युट्युब भने चाहिँ समुद्र हो, टेलिभिजन भनेको चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुलमा चाहिँ पानी सानी फोहोर हुन्छ भने यसो सरसफाइ हुन्छ, अब युट्युब समुद्रमा जे पनि हुन्छ। त्यस कारणले अब राम्रो समुद्रलाई नि सफा बनाउने हामी सबैको दायित्व हो। तर अब त्यसैले गर्दाखेरि आज हामी छौँ, नेपग्याजम छ। अब हाँस्ने नहाँस्ने भन्ने कुरा हेर्ने दर्शकहरूमा पनि भर पर्दो रहेछ। कति ठाउँमा कस्तो हुन्छ भने केही बोलेको छैन त्यत्तिकै हाँसो हुन्छ। आउँदै हुनुहुन्छ मुन्द्रे, आमा सन्चै हुनुहुन्छ, हाँसिहाल्नुहुन्छ। ओहो, अनि बा पनि के कोट त नयाँ छ नि त, हाँसिहाल्नुहुन्छ। काहीँ गर भएको जति सबै सिद्धिसक्यो, पसिना पसिना भइसक्यो। साइडमा हँसा हो केटोले प्रयास गरिरहेछ, यसका यति कुरामा हाँस्न भनेर कोट लाएर आइयो होला, हँसौला। बिहारले बुढीले त हँसाउने छैन, यसले हँसाउने, बोले हाल्यो नि बोले दिन्नेले हेऱ्यो नि त्यो। कति ठाउँ चाहिँ अब नेताहरूको क्यारिकेचर गरेर अहिलेको सिचुएसन होइन, सबैलाई अब देशको परिस्थिति काल हेर्दाखेरि नेताहरूलाई भन्दाखेरि भयो भन्यो भने हेर नि त्यहाँ ठुल्ठुलो भएर नेताको कुरो गर्ने, अनि फेरि अरू सानो सानो कुरा गरे रात देशमा यत्रो राजनीति उथलपुथल भएको छ, यसो नेता सेता कुरा गर्नु केही गर्ने सुख छैन। हाँस्ने मान्छेलाई फुर्सदै छैन। मुन्द्रेको कमेडी क्लब आउँछ अनि युट्युबमा त अब कमेन्ट आउँछ नि त, कमेन्ट यसो हेऱ्यो, हाँस्ने ठाउँै भेटिन, कहाँ हाँस्ने, अझ हाँसे नि हाँस्ने, घरैमा बसेर हाँसे नि हाँस्ने, अफिस गएर हाँसे नि हाँस्ने, टोइलेटमा गएर हाँसे नि हाँस्ने। अब यो कार्यक्रमहरू आएन भने चाहिँ हाँस्दै नहाँस्ने त। मुस्कान सहितको सेवा भनेको छ नि। हाँसोमा कति पावर छ। जस्तो तपाईँहरू पनि गाडी चढेर हिँड्नुहुन्छ, मोटरसाइकल चढेर हिँड्नुहुन्छ, ल बाटोमा ट्राफिकहरू एकदम टेन्सनमा हुन्छन् होइन, हामीले केही गल्ती गऱ्यौँ लाइसेन्स लाइसेन्स कहाँबाट आयो तपाईँ, यही हो भने हामीलाई रिस उठ्छ नि त, के हो आइरहेको छु त यस्तो त बाटो जाम छ, अर्को गयो म जान्न पाउँ भन्छौ नि, तर मुसुक्क हाँसेर आउन त आउनुभयो दाइ, गलत बाटो आउनुभयो, यो त वान वे थियो, लाइसेन्स पाउनु हजुर, दिउँ दिउँ लाएर आउँछ नि ला नि त। अब अफिसमै भन्नुहोस्, अफिसमा काम लिएर गएको छ, काम भएको छैन 2-3 दिनसम्म, केही कारणवश नगरे नि प्रक्रिया नपुग्या नि हुनसक्छ, फेरि हाम्रो देशको प्रक्रिया अर्कै हुन्छ फेरि। त्यही पनि गयो, त्यहाँ पनि अब तपाईँ कहाँ हुँदैन, कति आएर हुन्न हुन्छ हुन्न खुर्को जाने साधन झारो जहिले तपाईँ काम गर्दै हुन्छ, अरू काम हुँदैन, अरू मान्छे छैनन्, त्यो पनि कति टेन्सन, तपाईँ के त नि त्यहीँ द्वन्द्व सुरु हुन्छ। तर ती हाकिमले हाँसेर के गर्नुहुन्छ, हिजो नि आउनुभयो होइन, आज नि भएको छैन, गर्नु त मन लागेको छ त, गरिदिनु त मन लागेको छ, हेर्नुहोस् प्रक्रिया पुग्दैन। अब हाकिम साहब यसो गरेर ल्याउनु नि त अनि गर्नलाई के छ, हाँस्नु चाहिँ हुन्छ, चिया खानुहुन्छ भन्यो भने ठिकै छ नि त, अझै भोलि आउँला भन्ने हुन्छ। घरमा श्रीमान श्रीमती बिचमा पनि हाँसो भइदियो भने कति राम्रो हुन्छ। ल हाँसेर व्यवहार गरिदिनुहोस् त श्रीमतीले, श्रीमान त्यसै मक्का हुन्छ, एन्टिबायोटिकको काम गर्छ। ल बिहान हाँसेर बिदा गरिदिनु त श्रीमतीले, कतै जाँदाखेरि हामी हँसाउनु जाने कार्यक्रम सार्यक्रम चटो सटो लुगा सुगा लायो, ओ बुढा कतै जानु लाग्यो, आज कार्यक्रम छ निप ग्याजममा, ए ल राम्रोसँग जाने, हँसाउनु पर्छ। हँसाएको छैन पहिले हाँसेँ है, टेन्सन बुढी हाँसेको छ, मोटरसाइकल चलाउँदा नि सट्ट आनन्दले होइन, कसैले बाटो काट्यो भने ठिकै छ। अब बिहान घर निक्लन लागेछ, बिजनेसम्यान हो, व्यापारी, अब त कर्मचारी जो होस्, कलाकार जो होस्, निक्लन लागेछ, ए म जाँदै नि, मुन्टे भइगयो नि त, भरे चाँडै मुन्टिनु नि, घिच्न पर्ला नि, हिजो जस्तै राति मुन्टिनी होइन, नकर नि यार कार्यक्रममा जान लाग्छ, क्या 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 कार्यक्रम, तिम्रो कार्यक्रम होला थाहा छैन भने। रन्गेर पुतली सडक हिँड्ने मान्छे बागबजार पुग्छ। मैले यस्तो पनि देखाएको छु, झगडा परेपछि गाडी चढाएछ नि मान्छे, त्यो सिट बेल्ट क्या सन्केरभित्र छ नि, सिट बेल्टै भेट्दैन, कहाँ हो यो तनावले के रनाले त्यो भेट्छ नि भेट्छ यहाँ हल्दै बल्ल बल्ल गाडी पनि एक नम्बर गियर हाले ब्याग हेरेर हाल्ला भन्ने डर, झुइँ निक्ल्यो गाडी चलाएर हिँडेछ। गीत पनि त्यस्तै, जिन्दगीले यसरी धोका दियो कि भाग्य, हेर्नु त तनाव, कोही मान्छेले बाटो त्यत्रो खुसी भएर हिँडिरहेको छ भनेदेखि मान्छे कस्तो, अनि उसलाई केही टेन्सन छैन, सर हिँडिरहेको छ, राम्री केटी बाटामा देखेर यसो मुसुक्क हाँस्यो नि, छोडिदे भाइ, यतिको त घरकै बुढी हाँसेको छ। अब रन्केर हिँडेको छ भने हाँस्नै पर्दैन, केटी यत्तिकै हुने, यो त ठिकै छ यार, घरमा बुढी गरिरहन्छ, एकटा यसको फेसबुक आइडी पत्ता ला त, बेलुकै रिक्वेस्ट। त्यस कारणले हाँसो सबैभन्दा ठुलो कुरा हो।
अब यहाँ के छ भने हास्य कलाकारले हँसाउँदैनन्, हास्य कलाकारले हँसाएको राम्रो छैन, हँसाएन स्वास्थ्य विषयमा हँसाए, यो विषयमा यो विषयमा पनि धेरै हुन्छ। ए बाबा, सिर्जना भन्ने कुरो महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन त एउटै लेख्नुभयो, आदिकवि भानुभक्त आचार्यदेखि लिएर सबैको सिर्जना बेला बेलामा मात्रै आउँछ। यो होइन, हास्य कलाकारको पनि सधैँ हँसाइरहँदैन, होइन? आँप त एक वर्ष फल्छ, अर्को वर्ष फल्दैन, मजाले खेत रोपे फल्दैन भने हाम्रो पनि कहिलेकाहीँ नफल्न सक्छ। फेरि धेरै जसोलाई के लाग्छ, हास्य व्यङ्ग्य गर्ने, कमेडी गर्ने, जोक्स गर्नेहरू सधैँ त्यही मात्रै गरिरहन्छन् भन्ने पनि एउटा भ्रम पर्छ। अब मुन्द्रे फटाको रोल, नेताको छोरो एसएलसी पास, एसएलसी पास गरेको फटाइन्छ ती सबै गरे, सबैलाई बाटोमा लाग्दैछ, मुन्द्रे त यसै फटाइन्छ। म त एक दिन हिँडिरहेको थिएँ बागबजारतिर, एकजना दाइले पछाडिबाट प्याट ल मुन्द्रे डाको के छ हाल के भन्नु, ठिक छ दादा हजुर। पार्टीतिर गयो, भोज भतेरतिर गयो, होइन, टेन्सन गएको हुन्छ। अब त आनन्द साथीभाइ भेट हुन्छ, यसो खानसान मजाले बसौँला भने जाने बित्तिकै ओ के छ आम्मामा क्या एउटा जाओस् न, ए गोजीबाट निकाल्ने हो एउटा जानलाई, बल्ल बल्ल तनाव। अनि एकजना के भन्छ, ए यार घरमा टेन्सन भएर तनाव भइरहेको छ, खै छैन तपाईँहरूको यस्तो नि हेर्नुहोस् नि के हो। डाक्टरले कहीँ भेट्यो भने त्यसले जचाउनुहोस् त भने ती जचाइहाल्छ नि त। एकचोटि घरमा लाइन लाइन फोन थियो, त्यतिखेर मोबाइल भर्खर आएको थियो, ठ्याक्क फोन आयो, अब सङ्घर्षकालमै ठ्याक्क फोन आयो, हेलो भने, हेलो भने, त्यो मुन्द्रे भाइको घर हो भने, हजुर अँ मुन्द्रे बोलेको हो भने, हजुर अँ बोल्दैछु हजुर दाइ। ए भाइ अँ तिमी त खुब हँसाउँछ है भने, खै हजुर अलिअलि हँसाइन्छ, लु एउटा काम परेर फोन गरेको भने त कार्यक्रम सार्यक्रम कति हुन्छ, हजुर दादा भन्नु भन्नु न, यो घरमा साह्रै टेन्सन भयो, श्रीमतीले कचकच गरेर हैरान भन्ने एक तल हँसाइदिएन। अनि मैले दाइ मेरो घरमा पनि त्यस्तै परिरहेको छ, म नि हँसाउने मान्छे खोजिरहेको छु। अब चुपो लाएर गमक्क परौँ, नराम्रो फुल्दो रहेछ नि आम्मामा। अहिले के मुन्द्रे कबड्डी क्लब चलाएको थिएँ, मै भन्न थालेछ, हँसाउँदा नि हँसानु भन्नु। अब हँसाउँ कुन चिजले हाँसो उठ्छ नहाँस्ने, यसले त हाँसेन अर्को भनाइ हुन्छ। त्यसकारण यो बडो गाह्रो पेसा छ, तर गाह्रो सँगसँगै खुसी पनि छ। जति हँसाउन सकियो, जति हाँस्नुभयो अथवा हाँस्नु भएन, तर कर्म हामीले निरन्तर गरिरहनुपर्छ, जुन कर्म नेपग्याजमले गरिराखेको छ। मलाई एकदम खुसी लागेको छ। नेपग्याजमलाई फलो पनि गराउँछु, हेर्छु नयाँ भाइहरूले के के लिएर आएको छ भनेर। ठेकेदार अङ्कलको छोरा हाम्रो तिर्ताल भाइ, जसको हेरेर म फ्यान थिएँ, अनि मैले मुन्द्रे कमेडी क्लबमा पनि निम्ता गरेँ, उहाँ आएर अहिले एकदम राम्रो गरिरहनु भएको छ। र हँसाउने म मात्रै होइन, हँसाउने मनोज गजुरेल मात्रै होइन, केदार घिमिरेहरू मात्रै होइन, अरू अरू सबैले हँसाउँछन्। अब एकचोटि सिक्किमको सिङताम भन्ने ठाउँमा, सिक्किम गान्तोकभन्दा मुन्नेर कार्यक्रम गर्न गएको थियौँ। त्यतिखेर मेरो जोडी दमन रूपाखेती, दमन रूपाखेती र म एउटा प्रहसन बनायौँ। अब यतातिर त ठिकै हाँस्थेँ, अब त्यहाँको भाषा कल्चर संस्कृति होइन, अन्तको दाजु के हो अन्त भने, अन्त मुन्द्रे दाजु होइन, टिभीमा देख्दा दाजु अर्कै देख्थ्यो त हो भने, दाजु अन्त ठिक तपाईँलाई त पुरा ठुलो देख्थ्यो त टिभीमा भने, अनि मैले तपाईँको घरमा टिभी नै ठुलो थियो होला भने। अनि दुईजना भाइहरूले त्यहाँको जुनियर भाइहरूले, अब त्यहीँको स्थानीय भाइहरूले प्रहसन गरिरहेका छन्, गर गर दर्शक हाँसेका छन्। दमनजी त भित्र के के गरिरहनु भएको थियो, म चाहिँ यसो बाहिर गएर के भन्दा रहेछ, कसरी हँसाएर छन्, गएको त भन्नुहुन्छ खित्का छोडेर हँसाएका छन्। मलाई के अब के भनेर हँसाउनु? र म त भन्छु एक घर एक हास्य कलाकार हुन जरुरी छ होइन, एक पार्टीमा दसौँ हास्य कलाकार हुन जरुरी छ। अब त आमसभा पनि यस्तो भइसक्यो, हँसाएन भने चुप लाएर बसिरह्यो। म देख्छु अहिले दुईवटा पार्टीको, हुन त यो पार्टीको धेरै कुरा नगरौँ, एउटा पार्टी दुईवटा हुने अवस्थामा छ। यतापट्टिको आन्दोलन चाहिँ ठिकैको रहेछन्, गाली मात्रै गरेर नि त्यति, अब मतलब यतापट्टिको चाहिँ अब त्यति हँसी मजाक छैन। यता सरकारी आन्दोलन चाहिँ फेरि कतिखेर हाँस्नुपर्छ भने सबैजना है, दुईवटा आन्दोलन छ नि त, सरकारी र प्राइभेट अहिले त होइन। अब त्यहाँ पनि र अब जहाँ पनि जसले पनि मनोरञ्जन खोज्दो रहेछ होइन। गायकहरूलाई पनि हेर्नुहोस् त, रामकृष्ण ढकाल दाई बिहान उठ्ने बित्तिकै छैन मान्छे त, जति म गरेर या गरेपछि ल अनि सबैले यो माइक समातेर गरेर कमन यो गरेर ननचाइकन अनि चट्ट कार्यक्रम सिद्धिन्छ होइन। अब मजाले गीत गाएर सबैले सुनिराखेको चाहिँ ठिकै छ, तपाईँको ठिकै भयो खासै मान्छेले होइन, उहाँले चाहिँ आगै बाल्नुभयो आज। ल पहिले आदरणीय मदन दाई, हरिदाईहरूको, सन्तोष दाईहरूको, शैलेन्द्र दाईहरूको प्रहसन अब 10 मिनटसम्म हाँस्ने ठाउँ हुँदैन थियो, हेरिरहने, अनि त्यसपछि हाँस्ने महसुस गर्ने, घरमा गएर नि वाह क्या विषयमा। अब अहिले 10 मिनट कहाँ कुर्ने, 10 सेकेन्ड हँसाउन नि काम छैन, दिएन। पञ्च एउटा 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 चुट्कीलै सुनाउने हो भने पनि त पञ्च त लास्टमा हुन्छ नि त। भूमिका बाँध्दै बाँध्दै म त्यहाँबाट त्यसपछि गएँ, त्यसपछि त्यो आएछ अनि त्यसपछि त्यो आएपछि सुन्दिनुहोस् नि, लास्टमा के छ भन्न। हाँसे ताली बजाए आइसकेपछि गरे ठिकै छ, होइन भने छ। त्यस कारणले मलाई जस्तो हाम्रो स्वर्गीय नारायण प्रसाद पोखरेल सप्ताहमा आउने महिला दिदीबहिनीहरू सबै अब गाउँका सबै छन्, अनि त्यस्तो मजाले उहाँले त्यस्ता उपरान्त परीक्षित राजालाई यसरी जाँदै जाँदै गर्दाखेरि यसरी पुग्दाखेरि यस्तो हुँदाखेरि श्रीकृष्ण भगवान्ले पनि त्यहाँ जाँदाखेरि भनेर मान्छे त कृष्ण कहाँ पुग्यो, परीक्षित राजा कता गएका छन्, हरि हरि भन्ने छैन नि मान्छे त। टोइलेट गएको नि आउँदै आउँदैन फर्केर, यता पाना रित्तिँदै जान्छ अरे, पढ्दै गयो, उता दर्शक पनि सिद्धिँदै जान्छन् रे। ल भन भनेर सप्ताहमा भजनको चाहिँ जुन प्रचलन चाहिँ उहाँले नै ल्याउनु भएको अरे। अहिले हेर्नुहोस् उहाँकै छोरा आदरणीय दिनबन्धु पण्डित, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ दिनबन्धु पोखरेलज्यू, उहाँले पनि र कुनै पनि सप्ताह हेर्नुहोस् कथा मतलब छैन, यसरी हिँड्नु भयो भने कता गयो कता गयो थाहै छैन। 1600 गोपिनीलाई श्रीकृष्ण भगवान्ले लीला, गोपिनीहरू नुहाउँदै गर्दाखेरि माथिबाट श्रीकृष्ण भगवान्ले बाँसुरी बजाउने भयो, हरि हरि लौ न कृष्ण बजाउ मुराली, लौ न कृष्ण। त्यसपछि कृष्ण कहाँ पुग्यो कसैलाई थाहै छैन। कृष्ण चाहिएकै होइन, मान्छेलाई मनोरञ्जन चाहिएको, नाच्न परेको। अब पहिले पहिले अब गीत भन्ने कुरा सुन्ने थियो, म्युजिक भिडियो भन्ने त धेरै पछिको कुरा हो। अब अहिले गीत गाउनेले पनि पहिले चाहिँ म्युजिक भिडियो बनाउने खर्च जुटाएर मात्रै गीत गाउन थाल्छन्। म्युजिक भिडियो नबनाइकन त कुनै त्यसको अर्थै छैन। अब बनाएर पनि भन ट्रेनिङमा आउँछ कि आउँदैन। पहिले ट्रेनिङ हरेक कुरामा अभ्यास गर्ने, ट्रेनिङ लिने। अब अहिले ट्रेनिङ छैन, ट्रेन्डिङ। अब बिहा समेत ट्रेनिङमा आउनु थाल्यो। अब बिहा नआएकाहरू टेन्सन हुन्छ, हाम्रो बिहा त ट्रेनिङमा आएन नि भन्छ, उसो भए डिभोर्स गरौँ नि त आउँछ कि। त्यस कारणले हर चिज हर कुरा अहिले समयले धेरै माथि पुर्याएको छ र यस्तो कार्यक्रमहरूले मान्छेलाई मनोरञ्जन पनि दिएको छ। कमसेकम म अन्त्यमा के भन्छु भने पहिली कुरा हेर्नुपर्छ र कुनै पनि कार्यक्रम नहेरिकन कमेन्ट गर्न मिल्दैन। त्यस कारण हेरेर कमेन्ट गर्नेहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु। राम्रो नराम्रो त अब सबैको स्वभाव फरक गरिदिएको छ, राम्रो लाग्न नि सक्छ, नराम्रो लाग्न नि सक्छ। मान्छेहरूलाई नै चोइस छ, कोहीलाई जितु नेपालको सधैँ मनपर्छ, ए हँसाएको छ भने त ए यस्ता मुन्द्रेका नि कमेडी हुन्छन् भन्ने छ होइन, कोहीलाई कुन मनपर्छ। त्यस कारणले चोइस फरक फरक हुन्छ, तर हेर्नु चाहिँ पर्छ। Thank you very much. Okay, that's my time. Bye bye.